भएको सबैभन्दा बहुमूल्य स्रोत समय हो। Steve Jobs। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामीले देशका विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामी नुवाकोट जिल्लाको विदुर नगरपालिका 5 देवीघाटमा रहेको श्री शहीद जगत प्रकाश जङ शाह संस्कृत माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयमा संस्कृत एवं साधारण धारको शिक्षा दिँदै आइरहेको छ। विद्यार्थीहरूलाई जीवन उपयोगी र संस्कारयुक्त शिक्षा दिइरहेको यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। नुवाकोट जिल्लाको विदुर नगरपालिका 5 देवीघाटमा रहेको श्री शहीद जगत प्रकाश जङ शाह संस्कृत माध्यमिक विद्यालय साधारण धार र संस्कृत अध्यापन गराउने सामुदायिक विद्यालय हो। झण्डै मर्ज हुने अवस्थामा पुगेको यस विद्यालय प्रधानाध्यापकको कुशल नेतृत्व, शिक्षक समूहको मेहनत, समुदाय र स्थानीय तहको साथले विद्यालयको शैक्षिक एवं भौतिक संरचनामा ठूलो परिवर्तन भएको छ। हाल विद्यालयले विद्यार्थीलाई संस्कार सहितको गुणस्तरीय र जीवनोपयोगी शिक्षा प्रदानमा जोड दिँदै आएको छ।
हाम्रो स्कुलमा छिर्ने बित्तिकै स्कुलको इन्भाइरोमेन्ट चाहिँ हामीले अहिले सुरुवात गरेका छौँ। हामीले अलिकति फ्लावरलाई, बच्चाहरूलाई फ्लावर रोप्न लगाउने, अनि त्यस्तै गरेर हरेक स्टुडेन्टहरूको बर्थडेमा चक्लेट बाँड्ने चलन थियो, त्यो हामीले हटायौँ। र अहिले सबै नानी बाबुहरूले चाहिँ सक्नेहरूले गमला लिएर आएर गमलामा एउटा बिरुवा रोप्नुहुन्छ त्यो दिन। अनि गमला ल्याउन नसक्नेहरूले हाम्रो त्यहाँ ठाउँ बनाएको छौँ, ठाउँमा लिएर आएर उहाँहरूले बिरुवा रोप्नुहुन्छ र त्यो बिरुवाहरूको फुल फुल्न थालेको छ। लगभग गेटबाट छिर्ने बित्तिकै उहाँहरूलाई चाहिँ एकदम आनन्दको फिल हुन्छ, पहिलो नम्बर। अनि अर्को भनेको चाहिँ हामीले के भनेका छौँ भने स्कुलमा 5 मिनट चाहिँ मेरो दिन भनेका छौँ र उहाँहरूले दिनभरिमा जुनसुकै टाइममा भए पनि 5 मिनट चाहिँ स्कुलको लागि भनेर चाहिँ यदि बाहिरतिर कुनै झार उम्रेको छ भने झार उखाल्नुहुन्छ, कसैले कसैले बाहिरतिर यदि फोहोरहरू छ भने डस्टबिनमा हाल्नुहुन्छ। अनि त्यस्तै गरी अब बेलुकामा बत्तीहरू खुल्ला छ भने बत्ती बन्द गर्ने, कसैले झ्याल लगाउने होइन, स्मार्ट बोर्डको प्लगहरू बन्द गर्ने, अब गर्मी महिनामा त फ्यान खुल्ला हुन्छ, फ्यान बन्द गर्ने, उहाँहरूले नै त्यो काम विभाजन गरेर फुलमा पानी हाल्ने यस्तो कामहरू गर्नुहुन्छ।
बाल विकासदेखि कक्षा 10 सम्म अध्यापन हुँदै आएको यस विद्यालयमा हाल 679 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालय प्रवेशसँगै विद्यार्थीको सिक्ने ऊर्जालाई थप्न शारीरिक व्यायाम र कक्षा कोठामा केही समय ध्यान गराइने गरिन्छ। बालमैत्री र पारिवारिक वातावरणमा अध्ययन गर्न पाउँदा विद्यार्थीहरू विद्यालयमा समय व्यतीत गर्न पाउँदा खुसी व्यक्त गर्दछन्।
नुवाकोटभरिमै कतै पनि जस्तै स्मार्ट बोर्डहरूबाट पढाइँदैन होइन, तर हाम्रो विद्यालयमा चाहिँ प्रत्येक कक्षामा चाहिँ स्मार्ट बोर्डहरू उपलब्ध छ होइन। अनि यहाँ चाहिँ हरेक अनाउन्सहरू पनि ब्रोडकास्टिङ सिस्टमबाट हुन्छ अनि सीसीटिभी क्यामेराहरू पनि छ होइन। अनि यहाँको शिक्षकहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ होइन। हामीले जुन बेला पनि हामीले चाहिँ हामीलाई डाउट भएको क्वेसनहरू सोध्यो भने उहाँहरूले चाहिँ एन्सर चाहिँ दिनुहुन्छ।
यस्तो राम्रो वातावरण छ, त्यही माथि अनि अरू केही जान्न बुझ्न अन्त कहीँ जानै पर्दैन होइन, सबैले माया गर्नुहुन्छ। अनि के अरे हामीले अब ठुलो लेभलमा पढ्ने कुराहरू पनि होइन, संस्कृत भएपछि गुरुहरूले अहिले माया गरेर के अरे अहिले भागवत पढिरहेको छु होइन म, वेद हुन्छ, त्यही माथि धेरै कुराहरू छ कि अब संस्कृत त पढेर कहिले पनि सकिँदैन। अनि त्यही माथि अहिले नै हामीलाई सानैदेखि नै त्यसको बारेमा बुझाउँदै होइन पढाउँदै मजाले लैजानु भएको छ।
धनगढी, सुर्खेत, रसुवा, नुवाकोटबाट संस्कृत अध्ययनका लागि विद्यार्थीहरू यस विद्यालयमा आएका छन्। विद्यालयले आवासीय रूपमा नै विद्यार्थीलाई संस्कृत शिक्षा अध्यापन गराउँदै आएको छ। हाल संस्कृत अध्ययन गर्ने विद्यार्थीको संख्या 54 रहेको छ। परम्परागततर्फ संस्कृत व्याकरण, वेद, कर्मकाण्ड र संस्कृत भाषाको विषय अध्यापन गराइन्छ भने आधुनिकतर्फ अङ्ग्रेजी, नेपाली, गणित र सामाजिक विषय अध्यापन हुने गरेको छ। संस्कृत अध्ययन गर्ने विद्यार्थीको दैनिकी बिहानको स्नान, जप, ध्यान, रुद्राभिषेक र साँझ 5 बजे देवीघाटमा गङ्गा आरतीबाट हुन्छ भने बिहान 10 देखि 4 बजेसम्म अन्य विद्यार्थीसँगै अध्ययन गर्छन्। नुवाकोट जिल्लाको एकमात्र आवासीय संस्कृत अध्यापन हुने विद्यालय बनाउनमा विद्यालय व्यवस्थापन समितिको समेत सक्रिय योगदान रहेको छ।
यो हाम्रो यो विद्यालय स्वीकृत हुँदाखेरि यहाँ केही पनि थिएन, एउटा साधारण एउटा बनबुटेन जस्तो एउटा साधारण चौर थियो। अनि यो स्कुललाई चाहिँ 2055 सालमा यो शहीद जगत प्रकाश जंग शाह संस्कृत यो निम्न माध्यमिक विद्यालय भनेर चाहिँ कक्षा 6बाट स्वीकृत भयो। 6बाट स्वीकृत हुँदा दुईजना दरबन्दी सहित कक्षा निम्नासी स्वीकृति भयो। अनि त्यसपछि हामीले चाहिँ यहाँ त्यस बेला हामीले स्वीकृति लिँदाखेरि नै संस्कृत वेद विद्याश्रम सञ्चालन गर्ने, त्यो नेपाली सहितको भनेर सञ्चालन गऱ्यौँ। अनि त्यो सञ्चालन गर्दै लाने क्रममा चाहिँ हामीले चाहिँ 7-8 सम्म पुर्याइसकेपछि अनि फेरि अब 9 कक्षाको पनि स्वीकृति लिनुपर्ने भयो। 9 कक्षाको स्वीकृति लिनुपर्ने हुँदाखेरि त्यति बेला हामीले चाहिँ 8 कक्षाको स्वीकृति लिनलाई चाहिँ फेरि 10 लाख रुपियाँ चाहिँ त्यो नेपाल सरकारले माने धौडिराख्नु पर्थ्यो कि। यो चाहिँ संस्कृत स्कुल, यो नुवाकोट जिल्लामा एकमात्र संस्कृत स्कुल भएको हुनाले यो संस्कृत स्कुललाई चाहिँ सरकारले त्यो राजस्व मिना गरिदिएर हामीलाई निमासी स्वीकृति दियो।
बाल विकासदेखि कक्षा 1 सम्मका विद्यार्थीलाई छुट्टै भवनमा अध्यापन गराइन्छ। सुविधा सम्पन्न बालमैत्री कक्षा कोठा बाल मनोभावनालाई बुझेर खेल्दै सिकाउने हुँदा बालबालिकाहरू सिक्न र पढ्न उत्साहित देखिन्छन्। प्ले स्टेसन सहितको सुविधाका कारण यस नगरपालिकाका अधिकांश अभिभावकले आफ्ना छोराछोरीका लागि यसै विद्यालय छनौट गरेका छन्।
शिक्षक अभिभावक सङ्घले चाहिँ मैले चाहिँ प्रत्यक्ष अब भनौँ न यहाँ रिजल्ट भएको बेलामा प्रत्यक्ष रिजल्ट सिट हेर्ने, त्यसमा कुन सब्जेक्टमा राम्रो पढाइ भएन अथवा गुणस्तर कम भयो, बेसिस चाहिँ रिजल्टलाई नै हेरिरहेको छु। र अब कसैको गुनासाहरू आउँछन् अभिभावकहरूको, ती गुनासाहरूलाई चाहिँ सम्बोधन गर्नलाई सम्बन्धित पक्षमा प्रहरसँग कुराकानी गर्ने, विद्यालय व्यवस्थापन समितिमा कुरा राख्ने र सुधारको लागि प्रत्यक्ष जो टिचरले भनौँ न उहाँहरूको पढाइमा अथवा कुन विषयमा कमजोरी रह्यो त्यो विषयमा मैले चाहिँ प्रत्यक्ष नै सुधारको लागि चाहिँ अनुरोध अथवा भन्ने गरेको छु।
प्रत्येक कक्षा कोठामा सीसी क्यामेरा जडान, कक्षा कोठाको गतिविधिलाई व्यवस्थित र अनुशासित बनाउनका लागि विद्यालयमा कन्ट्रोल रुमको व्यवस्था गरिएको छ, जसबाट कक्षा कोठामा विद्यार्थी, शिक्षक र विद्यालय प्रशासनबीच सूचना प्रवाह गर्नका लागि प्रभावकारी बनेको छ। कक्षा 6 देखि 8 सम्मका विद्यार्थीलाई स्मार्ट बोर्डको प्रयोगबाट अध्यापन, पढ्ने बानीको विकासका लागि प्रत्येक शुक्रबार सेल्फ वर्क प्रोग्राम सञ्चालनमा ल्याएको छ, जसमा विद्यार्थीलाई आफ्नो रोजाइको विषय अध्ययन गर्ने र सिकेका कुरा शिक्षकमाझ प्रस्तुत गर्ने गर्दछन्। त्यस्तै विद्यालय आवत जावतका लागि यातायात सुविधा, शान्त र हरियाली विद्यालय परिसर, पाठ्यक्रमको शिक्षालाई प्रयोगात्मक र जीवन उपयोगी बनाउनका लागि सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, अतिरिक्त ज्ञान आर्जन गर्नका लागि पुस्तकालय, पिउने पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, खेल्नका लागि पर्याप्त मैदान र खेलकुद सामग्री, दिवा खाजा, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याडको व्यवस्थामा विद्यालयले विशेष ध्यान दिएको छ। विद्यार्थीको अन्तर्प्रतिभालाई प्रस्फुटित र प्रोत्साहित गराउनका लागि पुरस्कारको समेत व्यवस्था विद्यालयले गरेको छ।
हाम्रो अहिले अध्ययन अध्यापनको सिलसिलामा चाहिँ यदि कमजोर भएका बच्चाहरूलाई हामीले एक्स्ट्रा क्लास पनि सञ्चालन गरेका छौँ।
र स्कुलमा क्लास सञ्चालन हुँदाखेरि चाहिँ हरेक कक्षाहरू जस्तो हाम्रो सानैदेखि भन्नुपर्दा इसिडीको क्लासहरूदेखि नै हामीले के गरेको छौँ भने इसिडीका क्लासहरूलाई चाहिँ विशेष गरेर चाहिँ उहाँहरूलाई कसरी चाहिँ फेमिलियर बन्ने, पारिवारिक वातावरण कसरी हुन्छ, कसरी साथीसँग मिल्नुपर्छ हैन, अनि त्यस्तै गरी हाइजिनका कुराहरू कसरी सिक्ने, त्यस्तो इन्भाइरोमेन्ट चाहिँ हामीले इसिडीको बच्चाहरूलाई गरेका छौँ। उहाँहरूलाई हामीले एउटा अमला दियौँ भने पनि पखालेर मात्रै खानुहुन्छ। र उहाँहरूमा चाहिँ कस्तो छ भने यो चाडबाडहरू त्यसमा पनि हामीले स्कुलमा चाहिँ जस्तो हामीले असार 15 गते धान रोप्ने दिन हो, हामीले सानो चाहिँ हामीले एउटा खेत जस्तो बनाउँछौँ अनि त्यहाँ चाहिँ उहाँहरूलाई खेत रोप्ने भनेर खेत रोप्न लाउँछौँ। थोरै स्कुलको त्यहाँ साइडमा सानो जग्गा छ, तरकारी खेती गरेका छौँ, त्यहाँनिर चाहिँ उहाँहरूले धान रोप्नुहुन्छ। अनि फेरि उहाँहरूले त्यो धान मङ्सिरमा फेरि अलिकति भए पनि चुट्नुहुन्छ, अनि त्यही धानको फेरि हामीले कुटेर अनि अरू चामल पनि मिक्स गरेर हामीले फेरि न्वागी बनाउँछौँ होइन, न्वागी पनि उहाँहरूलाई खुवाउँछौँ। अनि यस्तै गरेर दसैँमा पनि हामीले घटस्थापनाभन्दा अगाडि नै उहाँहरूलाई नै बिउ ल्याउन लगाएर उहाँहरूलाई नै हामीले बिउ राख्न लगाउँछौँ, जमरा उत्पादन गर्न लगाउँछौँ, पानी हाल्न लगाउँछौँ। अनि त्यो जुन उहाँहरूलाई बिदाको दिन चाहिँ उहाँहरूलाई नै राखेर एकजना हजुरबुवा हजुरआमा उहाँहरूलाई बनाएर उहाँहरूबाट सबैले फेरि टिका ग्रहण गर्छौँ। तिहारमा देउसी भैलो, नागपञ्चमीमा चाहिँ नाग पूजा गर्ने तौर तरिकाहरू, त्यस्तै गरी आमाको मुख हेर्ने बेलामा औँसीमा आमाको लागि गिफ्टहरू, ग्रिटिङ्स कार्डहरू बनाउने, फादर्स डेमा पेपरबाट चाहिँ क्राफ्ट सर्टहरू बनाउनुहुन्छ। उहाँहरू आफैले नै यस्तो क्राफ्टहरू बनाएर कसरी चाहिँ आफ्नो मम्मी बुवाहरूसँग नजिक हुने, फेमिलियर बन्ने र अनि कसरी चाहिँ यो संस्कारहरूसँग कसरी जोड्ने त बच्चाहरूलाई भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गरेका छौँ।
पाठ्यक्रमको शिक्षा व्यवहारिक र सिकाई सहजीकरणका लागि शिक्षकहरूको नियमित बैठक हुने गरेको छ। त्यस्तै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, विद्यालय समूह र स्थानीय प्रतिनिधिहरूको समेत छलफल बैठक हुने गरेको छ, जसबाट सबै क्षेत्रले आआफ्नो क्षेत्रमा थप जिम्मेवार बनाएको छ।
यसलाई चाहिँ शैक्षिक पूर्वाधारमा जस्तै नाली बनाउने देखि लिएर स्कुलिङका चाहिँ सामान्य समस्याहरूको मेन्टेन गरिरहेको छ एकातिर भने अर्कोतिर शैक्षिक गुणस्तरको लागि पनि हामीले यो ए प्लस ल्याउने विद्यार्थीहरूलाई प्रोत्साहनको लागि हामीले वडाले नै अझ बढी चाहिँ रिजल्ट राम्रो होस् भनेर 10,000 हामीले गत वर्ष घोषणा गरेका थियौँ, त्यो प्रदान गरिसक्यौँ। यही विद्यालयले 7 जनाले ए प्लस लिएर आएर चाहिँ 10-10 हजार पाउनुभयो भने अनि फेरि हाम्रो यहाँ अरू विद्यालयहरू पनि भएको, अरूमा चाहिँ ए मात्रै ल्याउने भएको हुनाले एलाई पनि दिँदाखेरि यो विद्यालयबाट ए ल्याउनेलाई पनि हामीले पुरस्कृत गरेको अवस्था छ। र 4 GPA ल्याउनेलाई हामीले 50,000को घोषणा पनि गरेका छौँ। यो पनि सम्भावना हामीले देख्यौँ, यो विद्यालयको रिजल्ट राम्रै भएर आएको छ।
यस विद्यालयको शैक्षिक नतिजा सुधार हुनुमा पाठ्यक्रमको शिक्षालाई व्यवहारमा जोड्नु, सिकाई सहजीकरणमा ध्यान दिनु र कमजोर विद्यार्थीको पहिचान, उनीहरूलाई उपयुक्त मनोपरामर्श र अतिरिक्त कक्षाको व्यवस्थापन गराउनु हो। यसै कारणले हाल समुदायको पहिलो रोजाइमा पर्न सफल बनेको छ श्री शहीद जगत प्रकाश जङ शाह संस्कृत माध्यमिक विद्यालय। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा भने हामी धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका 5 मा रहेको श्री चन्द्रोदय माध्यमिक विद्यालयको विषयमा चर्चा गर्नेछौँ। यस विद्यालयमा 9 देखि 12 प्राविधिक धार अन्तर्गत बाली विज्ञान अध्यापन भइरहेको छ भने साधारण धारतर्फ प्रविधियुक्त शिक्षा प्रदान गर्दै आइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। धादिङ जिल्लाको रोराङ गाउँपालिका 5 बेनीघाटमा रहेको श्री चन्द्रोदय माध्यमिक विद्यालय सामुदायिक विद्यालयमाझ आफ्नो छुट्टै पहिचान बनाएको छ। विक्रम सम्वत 2016 सालमा स्थापना भएको यस विद्यालयमा हाल बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको छ भने विक्रमसम्म 2073 देखि प्राविधिक धार अन्तर्गत 9-12 का लागि बाली विज्ञान विषय पनि अध्यापन भइरहेको छ।
हाम्रो विद्यालयबाट एउटा विद्यार्थी यहाँ प्रवेश गरिसकेपछि उसले न्यूनतम रूपमा नेपाल सरकारले तोकेको करिकुलम अनुसारको सिकाइ सक्षमता हासिल गर्नेछन्। त्यसका लगत्तै त्यसको साथसाथै ऊ घरमा फर्किँदा अथवा आफ्नो जीवनमा फर्किँदाखेरि आवश्यक पर्ने सुविधाहरू पनि यसबाट चाहिँ प्राप्त गर्न सक्नेछन्। बजारमा हाम्रो विद्यार्थीहरू निर्धक्क साथ चाहिँ उनीहरूको आफ्नो सिपलाई चाहिँ के छ भन्दाखेरि प्रयोग गरेर उनीहरूले आफ्नो आय आर्जन, जीविकोपार्जन गर्न सक्नेछन् भन्ने हाम्रो सोचाइरहेको छ। यो हाम्रो उपलब्धिलाई हामीले गौरव मान्छौँ।
विद्यालयमा सबै वर्गको पहुँच पुर्याउने उद्देश्यले 3वटा बसको व्यवस्था गरिएको छ। हाल यस विद्यालयमा 844 जना विद्यार्थी अध्ययनरत छन्। प्रार्थना सभामा हुने सङ्गीत सहितको शारीरिक व्यायामले विद्यार्थीमा ऊर्जा थप्ने काम गर्छ। प्रत्येक कक्षा कोठामा प्रविधिको माध्यमबाट अध्यापन हुने हुँदा विद्यार्थीको अध्ययनप्रतिको रुचि थप बढेको छ। सिकाइलाई प्रभावकारी बनाउनका लागि अन्तर्क्रियात्मक छलफलमा समेत शिक्षकहरूले जोड दिएका छन्। पाठ्यक्रमको शिक्षासँगै विद्यार्थीको बौद्धिक विकासका लागि विभिन्न समूह बनाएर हाजिरी जवाफ समेत हुने गरेको छ। बाल विकासका लागि बालमैत्री कक्षा कोठा र खेल्ने सामग्रीको व्यवस्था विद्यालयले गरेको छ, जसबाट साना साना बालबालिकाहरू रमाउँदै सिक्ने वातावरण निर्माण भएको छ।
यहाँको शैक्षिक गुणस्तरीयताको साथसाथै चाहिँ यहाँको अतिरिक्त क्रियाकलापहरू पनि एकदमै राम्रो छ। हाम्रो हरेक शुक्रबार विभिन्न अतिरिक्त क्रियाकलापहरू हुन्छ र जीवन उपयोगी शिक्षाहरू पनि हामीले धेरै पाइरहेका छौँ, जस्तै फर्स्ट एड तालिम, त्यसै गरेर सिलाइ कटाई, प्लम्बिङ, वायरिङ जस्ता धेरै जीवन उपयोगी शिक्षाहरू पनि हामीले पाइरहेका छौँ।
म यहाँ कक्षा 9 मा बाली विज्ञान विषय पढ्न भनेर आएका हुँ। किनभने बाली विज्ञानमा चाहिँ हरेक मानिसले गरेको दैनिक प्रतिक्रियाहरू समेत पर्दछ। यहाँ हामीले विभिन्न कामहरू सिक्न सकिन्छ। बाली विज्ञानबाट हामीले नजानेका कुराहरू पनि सिक्न सकिन्छ। यो स्कुल मैले रोज्नुको कारण चाहिँ यहाँ गुणस्तरीय शिक्षा पाइन्छ।
प्राविधिक धार अन्तर्गतको बाली विज्ञान विषयलाई कक्षा कोठामा मात्र सीमित नराखी फिल्डमै लगेर अध्ययन गराउने गरेको छ, जसबाट विद्यार्थीले प्रभावकारी ढङ्गबाट बुझ्न र व्यवहारमा ढाल्न सक्छ भन्नेमा विद्यालय केन्द्रित देखिन्छ। शान्त तथा हरियाली विद्यालय परिसर, पाठ्यक्रमको शिक्षालाई प्रयोगात्मक बनाउन विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, पुस्तकालय, दिवा खाजा, छात्र छात्राका लागि छुट्टा छुट्टै सफा शौचालय, महिनावारीका समयमा छात्राहरूलाई निशुल्क सेनिटरी प्याड वितरण, प्राथमिक उपचारका लागि विद्यालय नर्सको व्यवस्था, खेल्नका लागि पर्याप्त खेल मैदान, विद्यार्थीको चौतर्फी विकासका लागि विभिन्न खेलकुद गतिविधि, सङ्गीत कक्षा लगायत अतिरिक्त क्रियाकलापमा विद्यालयले विशेष ध्यान दिएको छ। विद्यार्थीको गुणस्तरीय एवं जीवनोपयोगी शिक्षा र शैक्षिक नतिजालाई उपलब्धिमूलक बनाउनका लागि समय समयमा शिक्षक समूह, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक समिति, आमा समूह लगायत विभिन्न व्यक्तिहरूको उपस्थितिमा एजेन्डा सहितको छलफल बैठक बस्ने गरेको छ, जसबाट निस्किएका समस्याहरूको समाधानका लागि सबै पक्ष उत्तिकै जिम्मेवार भएर आफ्नो कार्य गर्ने गर्दछन्।
यो विद्यालयले विभिन्न असल अभ्यासहरू गरिरहेको छ। केही समस्या आयो भने हामी तुरन्त विद्यालय व्यवस्थापन समितिको मिटिङ बस्छौँ र प्रहर र सहायक प्रहरसँग मेरो दिनको दिन फोन मार्फत अथवा भेट मार्फत हाम्रो कनेक्सन पनि छ। सरसल्लाह र सुझाव अनुसार हामी एकदम अगाडि बढिरहेका छौँ र गाउँपालिकाले पनि यस वर्षलाई शैक्षिक सुधार वर्ष भनेर घोषणा गरेका कारणले हामीलाई पनि त्यहाँबाट विद्यालयलाई शैक्षिक सुधारको लागि विभिन्न दबाब त्यहाँबाट नै आइरहेको छ। त्यसकारण हामी विद्यालय पनि शैक्षिक गुणस्तरको लागि कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
हामीले चाहिँ शिक्षा अभिभावक सङ्घको भूमिकामा रहेर काम गरिरहँदा हामीले चाहिँ व्यवस्थापन समितिलाई केही असल अभ्यासहरू सञ्चालन गर्नलाई केही सुझावहरू दिएका छौँ। हामीले एउटा जन्मदिन सहायता कोष भनेर पनि हामीले एउटा स्थापना गरेका छौँ। त्यसमा चाहिँ हामीले शैक्षिक सामग्रीहरू किन्न कोही अब पैसै नभएर स्कुलमा चाहिँ पढ्नबाट वञ्चित हुने विद्यार्थीहरूको लागि चाहिँ हामी त्यो कोष परिचालन गर्छौँ। र अर्को चाहिँ छ हामीले जीवन उपयोगी शिक्षा भनेर चाहिँ हामीले अहिले हाम्रो टेक्स्ट बुकभन्दा बाहिरको चाहिँ कुराहरूलाई चाहिँ समेटेर र हाम्रो विद्यार्थीहरू चाहिँ 12 कक्षा पास गर्ने बेलासम्म चाहिँ कुनै न कुनै एउटा सिप बोकेर चाहिँ जाउन् र जीवन निर्वाह गर्नलाई चाहिँ त्यो सिपले चाहिँ उहाँहरूलाई सहयोग पुग्यो।
यहाँ स्कुलमा मात्र नभइकन 14वटा टोलहरूमा चाहिँ हामीहरूले त्यहाँ पनि समिति गठन गरेका छौँ र 14वटै टोलबाट चाहिँ त्यहाँबाट उहाँहरू महिना महिनामा मिटिङ बस्नुहुन्छ। त्यहाँ भएको समस्याहरू चाहिँ यहाँ स्कुलसम्म ल्याइदिनुहुन्छ। त्यहाँ चाहिँ अभिभावकलाई चाहिँ आफ्नो बच्चाको बारेमा सबै कुराहरू चाहिँ उहाँहरूले भनिदिनुहुन्छ र त्यहाँ भएको कमी कमजोरी कुन बच्चामा कुन टोलमा के कमी कमजोरी छ उहाँहरूले चाहिँ यहाँ स्कुलसम्म ल्याइदिनुहुन्छ र त्यही कमी कमजोरीलाई नै हामी औँलाएर त्यही कमी कमजोरीलाई चाहिँ यहाँ स्कुलसम्म ल्याइसकेपछि हामीले हाम्रो क्लास टिचरलाई अथवा हेड सरलाई हामी सबैजनालाई चाहिँ उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो भने हामीहरूले चाहिँ त्यही तरिकाले नै हामीहरू चाहिँ अगाडि बढिरहेका छौँ।
विद्यालयले अध्ययनमा मात्र सीमित नराखी आफ्ना छोराछोरीको अन्तर्प्रतिभालाई प्रस्फुटन गराउने वातावरणले अभिभावकहरूको विश्वास जित्न सफल भएको छ।
हाम्रो बच्चाहरू यहाँ पढ्दा चाहिँ एकदम राम्रो छ। पढेको अतिरिक्त क्रियाकलापदेखि गरेर जीवन उपयोगी शिक्षा हरेक कुरामा धेरै कुरा राम्रो, धेरै धेरै राम्रो हुँदै गइरहेको छ। पढाइहरू धेरै राम्रो छ। English medium plus Nepali medium सबै कुराको सेवा सुविधा छ हाम्रो बच्चाहरूलाई चाहिँ।
आफ्ना विद्यार्थीहरू विद्यालयबाट पास आउट भएर जानु अघि उनीहरूलाई जीवनोपयोगी सिप सिकाउने काममा विद्यालयले जोड दिएको छ।
स्कुल पास गरेर जाँदाखेरि उसले जीवनमा चाहिने सामान्यभन्दा सामान्य सिप स्कुलबाटै सिकोस् भन्ने हेतुले हामीले जीवन सिकाइका लागि, जीवनयापनका लागि आवश्यक पर्ने सिकाइका विधिहरू पनि प्रयोग गरेका छन्। जस्तै प्लम्बिङ गर्छन्, जस्तै वायरिङ सिक्छन्, कपाल काट्ने छ। हाम्रो खेती प्रणाली बाली विज्ञानै भएको कारणले खेती प्रणालीमा जानेको छन्। अब हामी चाहिँ के छ भने तुरुन्त हामी ब्युटी पार्लर, करिलोरी अर्थात् पाक शिक्षा त्यस्ता पनि हामी दिने हाम्रो विचार रहेको छ। विद्यालयको अहिलेसम्मको उपलब्धि यहाँ हेर्ने हो भने विगतदेखिबाट अहिलेसम्म आउँदाखेरि यो विद्यालयले आफ्नो विद्यार्थीको सङ्ख्या धेरै मात्रामा बढाएको।
सामुदायिक विद्यालयको पढाइ कमजोर हुन्छ भन्ने आम नागरिकको सतही बुझाइ विपरीत श्री चन्द्रोदय माध्यमिक विद्यालयले दक्ष जनशक्ति उत्पादन, आधुनिक सुविधा सम्पन्न भौतिक संरचना सधैँ अब्बल नतिजा हात पार्दै आएको छ, जसले आम नागरिकको त्यो सतही बुझाइलाई दरिलो जवाफ दिएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यही सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।